शिवजटा गएको पनि टिका लाग्ने हो?
हजुर दाइ, यो 1-1.5 महिना भयो।
कहिलेदेखि हो दाजु यो? Welcome to my new vlog. तपाईँहरूको हालखबर के छ? म चाहिँ एकदम सन्चै छु। अनि अब गर्मी बढेसँगै अलिकति हामी शिवजटा जान लागेको छौँ। हामी चारजना छौँ, विक्रम, सरोज, उता भतिज छ, म यहाँ छु। अब अगाडि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जाने नै छु। अनि बाटो के कस्तो छ, शिवजटामा के छ, पानी के कस्तो छ भन्ने कुरा थाहा छैन हामीलाई पनि। अब अस्ति उहाँ सूर्यकुण्ड गए जस्तै एक्सपेक्टेसन भर्सेस रियालिटी पनि हुनसक्छ होइन। अगाडि हेर्दै जाउँ के कस्तो हुन्छ। यहाँ एउटा छ जिस्किन्छ, यसलाई कनाइदिनुपर्छ कि आमामा चिल गरेर सुत्छ, चिल।
टोक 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 ल गाइस हेर्नु न, उठ आइज।
गाइस हामी चाहिँ अब विजयपुर चोकबाट मास्तिर नारायणपुर हुँदै हुँदै उता तलतिर अमरहाट झरेर जानेवाला छौँ। अगाडि केटाहरू छन्, हामी जम्मा चारजना हिँडेका छौँ आज। धेरैजना जाँदा पनि अब के हो कस्तो हो त्यहाँ के छ होइन थाहा छैन। त्यस कारणले गर्दाखेरि अब अगाडि के के हुन्छ तपाईँहरूलाई देखाउँदै जाने नै छौँ। आज चाहिँ हामी चिल्ले पौडी चौडी खेल्ने आनन्दले भनेर लुगासुगा पनि बोक्यो र हिँडेका छौँ। हिँड्न चाहिँ अब उहाँ गएपछि के हुन्छ तपाईँहरूलाई अगाडि देखिहाल्नुहुन्छ। सरकारी धाराबाट अब अमरहाटतर्फ लाग्दैछौँ। यताबाट अलिकति छिटो हुन्छ, तलबाट वान वे झ्याउ हुन्छ भनेर आएको। आउन चाहिँ अलिकति लामो त यतैबाट पर्छ, फेरि तलतिरबाट भन्दा पनि यताबाट घुम्नुपर्छ, धेरै झ्याउ हुन्छ भनेर मात्र हो होइन। यताको नजारा त छुट्टै छ नि फेरि, यो चाहिँ पुरै ठाडो ओह्रालो छ क्या फेरि। हामी ठ्याक्कै मेन हाइवे आइसकेका छौँ। मेन हाइवेबाट चाहिँ ठ्याक्कै उकालो लगाइसकेका छौँ। केटाहरू चाहिँ अगाडि गइसकेका छन्। अब अलिकति माथि शिवधारा पुगेर जहाँ पेट्रोल पम्प छ त्यहाँ पुगेर चाहिँ हामी अर्कोतर्फ लाग्नेछौँ। हामी चाहिँ शिवधारा आइसकेका छौँ गाइज। अब यहाँबाट भनेको हामी यतापट्टि लाग्ने हो होइन। केटाहरू यहाँ तेल हाल्दैछन्, यहाँ एकछिन केटाहरूलाई पर्ख्यौँ, त्यसपछि फेरि सँगै जाने नै छौँ। बाटो अगाडि के कस्तो छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, पानीले कति भत्काएको छ के छ भन्ने कुरा होइन। अब अगाडि नै हेर्दै जाउँ, तपाईँहरूलाई पनि देखाउँदै जाने नै छौँ। अब कति किलोमिटर रहेछ भन्ने कुरा मैले अहिलेसम्म याद गरेको थिइनँ। उता जाँदा शिवधारा जाँदाखेरि आज चाहिँ कति किलोमिटर रहेछ भन्ने कुरा म यहाँबाट याद गर्दै जान्छु होइन। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ त्यहाँ 8 पुगेको छ होइन। अब कति रहेछ बाटो चाहिँ पुरै अब अफरोडै छ उहीँसम्म नै, तर बाइक स्कुटीहरू चाहिँ मजाले जान्छ। स्कुटी अब अलिकति कुदाउनु सक्नेहरूले चाहिँ कार चाहिँ अलिकति कहिलेकाहीँ गाह्रै पर्ला होइन, कुनै कुनै ठाउँमा अलिकति ढुङ्गा ढुङ्गा धेरै बढी भएर। नभएदेखि अरू अब बुलेरोहरू यताउति त मजाले गइहाल्ने भयो यस्तो बाटोमा। अस्तिको पानीले गर्दाखेरि अलिकति थोरै केही समस्या पहिरो सहिरो गएको हुनसक्छ होइन। यस्तै सानो सानो खोला छन् कुनै कुनै ठाउँमा, यहाँ यस्तो खालको भाँसिने ठाउँ छ। अब यस्ता ठाउँमा कुनै कुनै ठाउँमा जहाँबाट पानी आउने ठाउँ थियो होइन, अब यो यतिखेर चैत वैशाखमा सुकेका ठाउँहरूमा अब अलिअलि पानी ऊ हुन थालेको छ, अहिले रसाउन थालेको छ। त्यो हुँदाखेरि चाहिँ थोरै समस्या होला कि भन्ने हो। त्यही पनि हामी समस्यालाई पार गर्दै जाने नै छौँ भन्ने आश लिएर हिँडेका छौँ। अब अगाडि हेरौँ, बाटो त तपाईँहरूले देखिहाल्नु भयो, पानीले खोलेर यस्तो यस्तो भएको छ बाटो, नभए त राम्रै थियो पहिले चाहिँ। अब कस्तो खालको छ भन्ने कुरा अगाडि हेरेर जाउँ, देखाउँदै जाने नै छौँ तपाईँहरूलाई। अब सबै पुरै बाटोको सबै भिडियो देखाउन नसके पनि तपाईँहरूलाई अब अरू त यस्तै बाटो भइहाल्यो, कुनै कुनै ठाउँमा अप्ठ्यारो ठाउँ रहेछ भने तपाईँहरूलाई देखाउने छौँ। सायदै बाटो पनि बन्छ पनि होला, अब अलिकति समय हुने यताउति गर्ने गर्छन् गर्न चाहिँ। बिचमा एउटा सानो सानो खोला जस्तो आउँछ, खोला नै भनौँ यसलाई त होइन। यहाँ पनि पानी राम्रो खालको छ, चिसो खालको छ। अलिक तल तल यो खोलाको अलिक तल जाने हो भने त यहाँ त्यो पोखरी जस्तो बनाएर स्विमिङ गर्ने ठाउँ पनि बनाएको थिए पोहोर परारै, एकचोटि हामी आउँदाखेरि देखेको थियौँ। यहाँ पानी हुँदाखेरि त अलिक तल थुनेर थोरै थोरै खेल्ने ठाउँ बनाएको थिएँ होइन। यहाँ परतिर एउटा सुँगुर फार्म थियो, त्यो सुँगुर फार्म चाहिँ अहिले हटिसकेको छ।
साँघुरो बाटो छ, साइड त दिनु पर्यो, के गर्नु, यस्तै छ बाटो भनेको यस्तै छ। यो देखिहाल्नु, अलिकति अगाडिसम्म अलिकति थोरै थोरै अप्ठ्यारो खालको रहेछ। अलिकति अप्ठ्यारोमा चलाउने बानी नभएको मान्छेलाई चाहिँ गाह्रै हुन्छ है, यो चाहिँ विचार गरेर आउनु होला। शिवजटा जाँदाखेरि यो चाहिँ लास्ट पोइन्ट हो, खाजासाजा पाउने यताउति पाउने लास्ट पोइन्ट हो। यहाँबाट उता खाजासाजा पाउने यताउति केही पनि छैन गाइस। यहाँ एउटा मुख्य पोइन्टमा आइसकेका छौँ। यो मुख्य पोइन्टबाट चाहिँ उता माथितिर भेटातिर जाने बाटो भयो भने त्यो तलतिरतिर जाने शिवजटातिर जाने बाटो भयो। अब हामी शिवजटातिर लाग्छौँ। के पुल पारी तार्नलाई पैसा तिर्नुपर्ने? कति? सोध न गर। सोध न एकचोटि। कहाँ छौँ? त्यो शिवजटा गएको पनि टिकट लाग्ने हो?
हजुर दाइ, यो 1-1.5 महिना भयो।
कहिलेदेखि हो दाजु यो फेरि? के बनेको छ र त्यस्तो नयाँ अहिले?
त्यस्तो होइन, अब तपाईँहरू यो पर्यटक क्षेत्र हो, तपाईँहरू आउनुहुन्छ घुम्नुहुन्छ, के गर्नुपर्छ सबै हामीले सरसफाइदेखि लिएर सबै बाटो व्यवस्थापन सबै गर्नुपर्छ हामीले होइन। धेरै होइन, एकजनाको 10 रुपियाँ त्यही अनुसार हो।
यो बाटो चाहिँ यहाँ माथि कहाँसम्म पुग्छ यो?
माथि मन्दिरसम्म
यताबाट घुमाएर मन्दिरसम्म पुगेको अहिले? त्यो माथि होटल बन्दै थियो नि एउटा, त्यो होटलदेखि यताबाट छिर्ने हो?
पहिलेको बाटो यही हो। हजुर
एउटा होटल जस्तो बन्दै थियो नि त्यो, फलाम सलाम ठड्याएर अनि माथि उ गर्ने बनाएको छ नि।
दुईवटा छ। माथि मन्दिरसम्म नि पुग्छ, एउटा यहाँ छ छेउमा, अलिक मन्दिरमा छ एउटा।
कति?
10 हजुर।
10 रुपियाँ अरे एकजनाको, 10 एकजनाको 10 रुपियाँ अनि एउटा बाइकको 10 रुपियाँ गर्दाखेरि हामी चारजना दुईवटा बाइक गर्दा 6वटा भयो होइन, 6 10 60 रुपियाँ तिर्यो। त्यसपछि अब लाग्यो। अब पहिले चाहिँ हामी प्रायः जसो तलै बाइक राखेर हिँड्दै हिँड्दै जान्थ्यौँ त्यहाँबाट, भनेदेखि अहिले चाहिँ पुलको छेउमा बाइक नराखेर यहाँ माथि एउटा मन्दिर छ त्योसम्म पुग्छ बाइक भन्ने जस्तो कुरा गर्दै थिएँ। त्यही भएर हामी सिधै बाइक लिएरै माथि जाँदैछौँ। यहाँको बाटो पनि उता पारि जस्तै जस्तै खालको छ सानो चाहिँ होइन, त्यही पनि जाउन त पुग्छ भने के छ र, नयाँ बाटो हिँड्नु भनेर ट्राई गरेको हो। बाटो यसो अलिअलि पन्साएको छ। अब तपाईँहरूले त्यहाँ सुनिहाल्नुभयो के को लागि पैसा लिएको भन्दाखेरि त्यहाँ के के भन्ने भनेर तपाईँहरूले अगाडि सुनिहाल्नुभयो होला होइन। अब एकैचोटि माथि मन्दिरै पुगेर भेटौँला है त। बाइक पार्किङ गरिसकेको छौँ हामीले, ठ्याक्कै यहाँसम्म आउँदो रहेछ बाइक। यो मन्दिर देख्नुहुन्छ, शिवजटा मन्दिर। अब 10 रुपियाँ सिलाउनको लागि भए पनि जानु पर्यो, के गर्नु के गर्नु के गर्नु, जहाँ गयो पैसा जहाँ गयो पैसा। शिवजटा मन्दिर देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले। उता परतिर पनि एउटा मन्दिर बन्दै रहेछ, एउटा मन्दिर भयो, शिवजीको मन्दिर छ यहाँ चाहिँ, नन्दी यतापट्टि मन्दिर। छेउबाट हामी अब यतातर्फ जाँदैछौँ। बाटो यस्तो खालको छ। आमामा तल पौडी सौडी खेल्ने त पुरै दस बनाएर तल पो दिइरहन्छ त गाइस। धराना नि गर्मी बढेकै हो त। म खोलाइभरि मान्छे मात्र देख्छु त यार, म अरू केही देख्दिनँ यार। पानी पनि कम कम देख्छु त यार मान्छेभन्दा। अगाडि जाउँ ल, मान्छेले अहिले प्राइभेसी हुन्छ, गाली गर्छन्, त्यहाँ यहाँबाट नखिचौँ। ती मान्छेहरू गाइस। अनि यहाँ तलतिर हेरौँ टक्क लाएर होइन, यहाँ त हुक्का र जाँड साथी चलिरहेको अझै। यहाँ सरला यहाँ टक्क लाएर हामी चाहिँ अलिक माथि जाने, धेरै परीहरूसँग उयो गर्नु हुँदैन भनेर यहाँ माथि आएको। यहाँ पनि मान्छे चाहिँ छन् तर त्यस्तो धेरै मान्छे छैनन्। अगाडि हेरौँ गाइस, सक्नुहुन्छ यहाँ टक्क खोला। यहाँ हामी अलिक माथि आएर चाहिँ यहाँ यो ठाउँ छ होइन, अलिकति यो चाहिँ गुप्त ठाउँ हो क्या, प्रायः जसो कसैलाई पनि थाहा हुन्न। यस्तो ठाउँमा आएर चट्ट नुहाइराखेको छौँ हामी, देख्न सक्नुहुन्छ गाइस। यस्तो मजा आइरहेछ नि होइन, यस्तो मजा आइरहेछ, पुरै छोडिदिउँ क्या। अलिअलि पहिरो पो झर्दैछ त यार, यत्तिकै खोलै खोला हिँडेको हामी चाहिँ यहाँ। अहिले तल गएर चट्ट नुहाएर अनि जाने होला।
सक्नुहुन्छ होइन। यहाँ तलबाट आउने बाटो चाहिँ एकदम अप्ठ्यारो छ, अलिकति डर लाग्ने मान्छेलाई, रिङ्गटा लाग्ने मान्छेलाई होइन, त्यो गाह्रो हुन्छ यो बाटो हिँड्नलाई। अलिकति गिटी खालको बाटो छ यहाँ देख्न सक्नुहुन्छ है। है पुरै लाइन लगाएर हिँडिरहेछन्। अट्टो नुहाउने ठाउँ त दामी छ नि। हामी माथि पुगेर आएको थियौँ, माथि पुगेर आएको थियौँ होइन। यस्तो खालको छ है माथि। सबैजना हामी टक्क हिँडिरहेको छौँ होइन। के अरे राम्रो छ त। आमामा यार मान्छेको ताँती हेरौँ न, हेरौँ मान्छे यार यो त पुरै भयो त यार। बाटो चाहिँ यस्तो छ है, पुरै अप्ठ्यारो न अप्ठ्यारो यार। एउटा सङ्घर्ष गरेर झरिरहेको छ। हामी चाहिँ अब शिवजटामा नुहाइ गऱ्यौँ, अनि पौडी खेल्यो अब घर लाग्दैछौँ। अलिअलि पानी छिटौला छिटौला जस्तो भइरहेछ, अब अगाडि जाउँ हेरौँ के कस्तो हुन्छ।
अगाडि जाउँ होइन, अगाडिबाट साइड लागौँ, माथिबाट आउन दिउँ।
ए भिड छ गाइस, भिरको यतापट्टि बिचमा टक्क शिवजटा छ, माथि देखिहाल्नु भयो पौडी खेलेको अघि होइन। केटाहरू अगाडि जाँदैछन्, अरू तलतिर तलतिर पनि मान्छे पौडी खेल्दैछन् उहाँ तल तल पनि। हो शीतल शान्त छ। पहिले त्यति धेरै मान्छे आउँदैन, अहिले चाहिँ अलिक धेरै मान्छे आउन थालेछन्। हामी पनि बाइक भाटामा पुग्न लाग्यौँ, यहीँ मन्दिरको छेउमा हो। अरे सानो सानो खालको होटल पनि खोलेको रहेछ अहिले चाहिँ, पहिले चाहिँ यस्तो थिएन, पसल होटलहरू केही पनि थिएन यहाँ। यहाँ तलतिर पनि एउटा सानो सानो खालको मन्दिर छ। बाइक भएको ठाउँमा आइसक्यौँ हामी, अब हामी अगाडि लाग्छौँ। अरू फुटेज भनेको गोप्रोबाट हेर्नु होला। लागौँ होइन त गाइस, लाग्यो हामी चाहिँ अब चट्ट लाएर फेरि अलिअलि पानी छिट्याउन लाग्यो।
गाइस लागौँ,
त्यस कारणले गर्दाखेरि हामी यहाँ धेरै बेर बस्दाखेरि यहाँ केही समस्या हुनसक्छ, बाढी आउन सक्छ, अहिले बाटो बिग्रिन सक्छ, पहिरो आउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब लागिसक्यौँ। अगाडि हेर्दै जाउँ के कस्तो हुन्छ, तपाईँहरूलाई देखाउँदै जाने नै छौँ। यहाँ तलतिरतिर पनि सानो सानो होटल खालको सेक्का सेक्का पाउने चट्ट बनाएको रहेछ अहिले। तपाईँहरू सेक्वा खानुहुन्छ, रमाइलो गर्नु चाहनुहुन्छ भने आउँदा पनि हुन्छ, आफैले लिएर आउँदा पनि हुन्छ। पर शिवजटामा बसेर त्यही तलतिरपट्टि मजाले खाँदा हुने खालको ठाउँ छ। अरू त त्यस्तो खालको केही छैन। बाइकमा आउनुहुन्छ भने पनि सकिन्छ, स्कुटी पनि आउँछ आउन चाहिँ, तर थोरै अलिकति सकस पर्ला। स्कुटी चाहिँ लगभग सिङ्गल भनौँ न, यहाँ पुल पारीदेखि चाहिँ सिङ्गलै। हामी चाहिँ अब यहाँ तल पुल आइसकेको छौँ गाइस। उता परतिर चाहिँ बाटो बनाउने कार्यक्रम हुँदै रहेछ, पुलबाट भन्दा पनि त्यसै त्यसै खालको बाटो बनाउने कार्यक्रम हुँदै रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भन्दाखेरि चाहिँ यहाँसम्म टक्क बाइक आइपुग्छ। अब पुल तारेर जाँदा पनि भयो होइन, नभएदेखि यहाँबाट चट्ट लाएर यहाँबाट हिँड्दै हिँड्दै जाँदा पनि हुन्छ। उताबाट बाइक त गएको बाटो देखिहाल्नुभयो, यहाँ बाइक राखेर कतिजना हिँड्दै हिँड्दै पनि जानुभएको छ। यहाँ पर चाहिँ टक्क बाटो बनाउने कार्यक्रम हुँदै रहेछ, त्यहाँबाट बाइकहरू गाडीहरू पास होस् भनेर त्यस्तै खालको ठाउँ छ। अब अरू त पानी छिट्याउन लागेको छ, वेदर यस्तो खालको छ त अहिले शिवजटाको चाहिँ।
लाग्यौँ होइन, धरानतिर लाग्यो गाइजहरू होइन। हेलमेट चाहिँ लगाएको छुइनँ, साथीले लगाएका छन्, किनकि म लड्दिनँ, साथी लड्छन्, त्यो भएर हो। हामी गएको ल, बाई बाई।
हामी चाहिँ यहाँ धेरै टाढो र यता शिवजटा जाने बाटोको ठ्याक्कै सङ्गममा आइपुगेका छौँ। अब अगाडि लाग्दैछौँ। बाटो चाहिँ अब यस्तै खालको अलिकति अफरोडै छ होइन, थोरै थोरै गाह्रो गाह्रै छ। अब आफूले अलिकति कन्फिडेन्स भएर चलाउन सक्नु पर्यो बाटोमा, त्यही हो। नभएदेखि त अलिअलि लड्ने सम्भावना पनि हुन्छ गाइस। हाउस जाने यतापट्टि यो जो तपाईँले देख्न सक्नुहुन्छ है, ट्री हाउस जाने बाटो अहिले ट्री हाउस माथि बन्द छ, त्यही भएर चलेको छैन। सबै खन्जरै खन्जर छ, केही छैन त्यहाँ, सबै त्यही भवनहरू अलिअलि ऊ छ, त्यस्तै खालको छ। हाइवे आइपुग्न लाग्यौँ। यो माथितिर भेटातिरबाट आउने बाटो भयो। खोला ठ्याक्कै छेउ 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 हुँदै तल झर्दैछौँ। फाइनल्ली हामी चाहिँ रुम आइसकेका छौँ। अनि भनेको हामी शिवजटा पुगेर लगभग शिवजटा पुग्नलाई आधी घन्टा, आउनलाई आधी घन्टा, हिँड्दै हिँड्दै जाँदाखेरि त लगभग 1.5-2 घन्टा जति लाग्छ। बाटै बाटो जाँदाखेरि सेतो माथि शिवधाराबाट उता जाँदाखेरि बाटोबाट हिँड्दै हिँड्दै पनि माथि मजाले पुगिन्छ पुग्न चाहिँ होइन, अलिक समय लाग्छ, बाटो त्यस्तै खालको छ, खाडाङखुडुङवाला बाटो छ। रमाइलो गरियो, गएर नुहाइयो, चिसो भइरहेछ, जाडो भइरहेछ गाइसमा त, यहाँ त अलिकति घाम लागिरहेछ। आउँदा जाँदाखेरि नै मैले यहाँ आएर आइपुगेर हेर्दाखेरि हामी 10 किलोमिटर 11 किलोमिटर जति हिँडेछौँ, त्यतिमा म पुगेर आइपुगिँदो रहेछ। मैले त अरू बेला त्यति साह्रो याद गरेको थिइनँ कति लाग्छ कति किलोमिटर छ भनेर। अहिले चाहिँ मैले आज तपाईँहरूलाई भन्नकै लागि याद गरेको छु। अनि कोही अब माथि गएर बार्बिक्यू खाने, सामान लगेर गएर पकाएर खान पनि मिलो, खोलामा छेउमा बसेर। अनि अब अरू अरू थोक के के आफूलाई खान मन लागेको चिज लगेर मजाले खान मिलो। तपाईँहरू पनि गएर खान सक्नुहुन्छ आनन्दको फिल लिएर। चिसो गर्मी मौसममा भनेको चिसै खोज्ने हो सबैले, त्यस कारणले गर्दाखेरि 10 रुपियाँ टिकट लाग्छ त पुल तर पुलबाट यता गएको 10 रुपियाँ बाइकको, 10 रुपियाँ मान्छेको भनेर लिन्छ। त्यसो गरेर गयौँ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। फेरि नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्मका लागि bye bye, see you guys.